रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन शाहले आफ्नो पार्टी सरकारमा पुगे देशका सबै प्रमुख दल नेकपा एमाले, माओवादी, काङ्ग्रेस हिँड्ने साझा विकासको बाटो तय गर्ने बताएका छन्। धनगढीमा आयोजित चुनावी आमसभालाई सम्बोधन गर्दै उनले देश निर्माणको स्पष्ट दृष्टिकोण र इच्छाशक्ति रास्वपामा मात्रै रहेको दावी गरेका छन्। उनका अनुसार देशलाई अरू राष्ट्रसँग तुलना गरेर होइन, आफ्नै मौलिक पहिचान र सम्भावनाको सदुपयोग गरेर अगाडि बढ्नुपर्नेमा समेत जोड दिएका छन्। सभामा बोल्दै शाहले नेपाललाई स्विजरल्यान्ड बनाउने भन्ने पुरानो राजनैतिक भाष्यप्रति प्रश्न उठाउँदै मान्छेहरू देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड राष्ट्रिय निकुञ्ज यहीँ छ, हाम्रो आफ्नै प्राकृतिक सम्पदा र सांस्कृतिक धरोहर रहेको ठाउँ यहीँ छ, त्यसलाई चिनाउन र विकास गर्न सकेनौँ। नेपालीहरू आफ्नै स्रोत साधन र मौलिकतामा गर्व गर्नुपर्नेमा समेत जोड दिँदै विदेशी मोडलको अन्धभक्त भएर होइन, अब नेपाललाई नेपाल बनाएर देखाउनुपर्छ भन्नेमा समेत जोड दिएका छन्। शाहले सुदूरपश्चिम र काठमाडौँको सम्बन्ध सुदृढ गर्नुपर्नेमा आवश्यक औँल्याउँदै सुदूरपश्चिमको कला, संस्कृति र पहिचानलाई राष्ट्रिय स्तर स्थापित गर्न सके देशभित्रै समृद्ध सम्भावना हुने समेत उनको भनाइ थियो। सुदूरपश्चिमको गीत काठमाडौँको चोक चोकमा बज्न थाले भने मात्रै साँचो अर्थमा एकता र समृद्ध। रास्वपा भोट माग्न नभई काम माग्न आएको भन्दै शाहले मतदातासँग फरक प्रकारको राजनीतिक संस्कार स्थापना गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले पार्टीका उम्मेद्वारलाई जिताएर जिम्मेवारी दिन आग्रह गर्दै परिणाममुखी राजनीति नै अहिलेको आवश्यकता भएको बताएका छन्। उनका अनुसार देश बनाउने स्पष्ट योजना, इमान्दार नेतृत्व र जवाफदेही शासन प्रणाली मार्फत मात्र नेपाललाई समृद्धको दिशामा अघि बढाउन सकिने उनको जिकिर छ। काठमाडौँ महानगरपालिकाको मेयरमा मात्र सीमित नरहेर बालेन शाह यति बेला राष्ट्रिय राजनीतिको नयाँ आशा र वैकल्पिक नेतृत्वको प्रतीकका रूपमा उभिएका छन्।
यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
महानगरको कार्यकालका समयमा देखिएको दृढ प्रशासनिक सुधार र सुशासनप्रतिको प्रतिबद्धताले उनलाई युवा पुस्ता माझ मात्र होइन, व्यापक जनसमुदायमा लोकप्रिय बनाएको छ। यही लोकप्रियताको प्रसारणका कारण परम्परागत राजनीतिक शक्तिहरू असहज बनेका छन् भन्ने संकेत पछिल्ला घटनाक्रमहरूले दिइरहेको छ। बालेन विरुद्ध हालसम्म ठोस काम सम्बन्धी कमजोरी औँल्याउन नसकेपछि विपक्षी दलका केही नेताहरू निम्न स्तरको आलोचनामा उत्रिएको देखिन्छ। कहिले उनको नामलाई लिएर भने कहिले उनको नामको थरलाई प्रयोग त कहिले सामाजिक सञ्जालमा व्यक्तिगत विषय उठाएर प्रहार गर्ने प्रवृत्ति बढेको छ।
खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा।
विचार, नीति र कार्यक्रमको बहस गर्न नसकेपछि व्यक्तित्वमा आक्रमण गर्ने संस्कारले हाम्रो राजनीतिक संस्कृति कति कमजोर छ भन्ने उजागर छर्लङ्ग गरेको छ। पछिल्लो समय उनको नाम जोडेर नागरिकता कृत्य सम्बन्धी आरोप सार्वजनिक गरिएको थियो। केही अनलाइन माध्यमहरूले त उनको शाह थरलाई शाह बनाउँदै नागरिकतामा अनधिकृत संशोधन गरिएको समेत आश्वासन समाचार प्रकाशन गरेका थिए। त्यसकै आधार बनाएर प्रहरीमा उजुरी समेत दर्ता भएको दावी समेत गरेका थिए। तर जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी रमेश थापाले त्यस्तो कुनै उजुरी दर्ता नभएको स्पष्ट पारेका छन्। आधिकारिक निकायले नै उजुरी नभएको भनिसक्दा पनि अफवाह फैलाउन भने अझै छोडिसकेका छैनन्। वास्तवमा बालेनको राजनीतिक परम्परागत शक्ति संरचनालाई चुनौती दिने प्रकृतिको छ। उनले काठमाडौँ महानगरपालिकाको मेयर हुँदा अनियमितता र ढिलासुस्ती विरुद्ध कडा कदम चाले, प्रशासनिक संयन्त्रलाई उत्तरदायी बनाउने प्रयास समेत गरे, विकासका मुद्दामा स्पष्ट अडान लिए। यही कारण उनीप्रति आशा राख्नेहरूको संख्या बढ्दै गइरहेको छ।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा।